ओ जय शिव गोरक्ष, जय गुरु राष्ट्रगुरु योगी नरहरिनाथ, वीर महन्त योगी श्री नाथज्यू, आजका प्रमुख वक्ता नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका उपकुलपति, नेपालका सुप्रख्यात विद्वान व्यक्तित्व डाक्टर जगमान गुरुङज्यू, प्रख्यात इतिहासविद प्राध्यापक डाक्टर दिनेश पन्तज्यू, प्रख्यात विद्वान डाक्टर विष्णुदासज्यू, इन्जिनियर साहब हाम्रो वासुदेव प्रपन्नाचार्यज्यू, हाम्रो विदुषी रश्मि सुवेदीज्यू, यहाँहरू सबैमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। ओम आदेश। विश्व हिन्दू युवा सङ्घलाई हामीले गोरखनाथप्रति समर्पित गरेका छौँ, योगी नरहरिनाथप्रति समर्पित गरेका छौँ। पृथ्वीनारायण शाहले देखाउनु भएको त्यो बाटोलाई अगाडि बढाउने कुरामा समर्पित गरेका छौँ। यत्रो दिग्गज व्यक्तित्वहरू यहाँ उपस्थित भएको बेला सानो एउटा घोषणा विश्व हिन्दू युवा सङ्घमा केही हामीले चाहिँ थप गर्दैछौँ। केन्द्रीय समिति र एउटा जिल्ला अध्यक्ष त्यो अवसरलाई चाहिँ छोपौँ भनेर मैले यो बिचमै पालो लिन चाहेको थिएँ। विश्व हिन्दू युवा सङ्घको केन्द्रीय समितिमा केही नामहरू हामीले थप्न खोजेका छौँ। यसमा चाहिँ नुवाकोट निवासी राजेन्द्र नेउपाने हुनुहुन्छ, उहाँ यहीँ उपस्थित हुनुहुन्छ, जो योगका प्रशिक्षक पनि हुनुहुन्छ। हामीले चाहिँ यो ठाउँलाई योगको रूपले पनि अगाडि बढोस्, योगका गतिविधिहरू पनि अगाडि बढोस् भन्ने उद्देश्य राखेका छौँ। त्यसै गरी सुर्खेत निवासी महेन्द्र शाही भन्ने हुनुहुन्छ, उहाँलाई केन्द्रीय समितिमा मनोनित गरेका छौँ। त्यसै गरी उदयपुर निवासी मोहित खड्का, उहाँलाई पनि केन्द्रीय समितिमा मनोनित गरेका छौँ। त्यसै गरी बझाङ निवासी हिक्मत खड्काज्यूलाई पनि केन्द्रीय समितिमा मनोनित गरेका छौँ र जिल्ला अध्यक्ष दैलेखमा विश्व हिन्दू युवा सङ्घको गणेश माझीलाई घोषणा गरेका छौँ। यसमध्येमा राजेन्द्र न्यौपानेजी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई यहाँ मञ्चमा उपस्थित भएर गुरुबाट आशीर्वाद लिइदिनका लागि म अनुरोध गर्दछु। आज एउटा धेरै करिब करिब 3 महिनाको प्रयास मेरो एउटा सफल भएको जस्तो छ, मलाई अत्यन्त खुसी लागेको छ। विश्व हिन्दू युवा सङ्घ यसमा गर्व महसुस गर्दछ। हामीले डाक्टर साहबलाई यो मञ्चमा ल्याउनका लागि 3 महिना मैले व्यक्तिगत रूपमा मेहनत गरेँ। अस्ति सानो एउटा दुर्घटना जस्तो पनि भयो, त्यसको लागि मैले क्षमा याचना पनि मञ्चबाट गरेको थिएँ। आज उपस्थित भइदिनु पर्यो। सँगै प्रख्यात इतिहासविद पनि हाम्रो चाहिँ शिवको विषयमा जानकार विद्वान व्यक्तित्व लगायत उहाँहरूसँग एउटा सत्सङ्ग, एउटा इतिहास निर्माण गर्ने अवसर प्राप्त भयो। पृथ्वीनारायण शाहको 279औँ जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर एक दिन पछाडि हामीले यो कार्यक्रमलाई यहाँ आयोजना गऱ्यौँ। शीर्षक थियो शिव गोरक्ष र गोर्खा साम्राज्य। यसको विषयमा डाक्टर साहबले भनेर जानुभएको छ, नेपालमा चरम खडेरी परेको छ राष्ट्रियताको। हिजो सिंहदरबार अगाडि एउटा चाहिँ भिडन्तका अवस्थाहरू हामीले देख्न पायौँ। सरकारले नै राष्ट्र निर्माताको शालिगमाथि माल्यार्पण गर्नलाई रोक लगाएको यो अनौठो दृश्य, मान्छेहरू चाहिँ आफ्नो राष्ट्र निर्माताप्रति श्रद्धा व्यक्त गर्न आएका मान्छेहरूको टाउको फुटेको अनौठो दृश्य हामीले देख्न पाइयो। सायद योभन्दा दुर्भाग्यपूर्ण कुरा केही हुन सक्दैन होला। अघि किरातेश्वरको शिवलिङ्ग चाहिँ बाङ्गो भएको कारणले, टेढो भएको कारणले जुन यो देशको चाहिँ दशा पनि टेढो भएको छ भनेर पनि उहाँले जानुभयो। धेरै कुरोको सुझावहरू डाक्टर साहबले हामीलाई चाहिँ दिएर जानुभएको छ, हामीलाई भनेको यो देशलाई दिएर जानुभएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ यो मञ्चबाट। हाम्रो आग्रह के रहेको छ भने हामी नयाँ पुस्ताका मान्छेहरू, केही सीमित मान्छेहरू यसलाई चाहिँ जान्ने, चिन्ने, बुझ्ने कोसिस गरिरहेका छौँ। सकियो भने त्यसलाई अनुसरण गर्ने प्रयत्न हाम्रो छ। तर हामी को हौँ भन्ने कुरा हाम्रो देशका नवयुवालाई, विद्यार्थीलाई, नयाँ पुस्तालाई सिकाउने ठाउँ कहीँ पनि छैन। जीवनको अत्यन्त परिपक्व उमेरमा यहाँहरू आइपुग्नु भएको छ। म विश्व हिन्दू युवा सङ्घको तर्फबाट दिग्गज व्यक्तित्वहरूलाई म आग्रह गर्न चाहन्छु, यो देशमा रहेका पूर्वीय दर्शनका जो विद्वानहरू हुनुहुन्छ, उहाँहरूलाई एक ठाउँ भेला गरेर यो देशलाई हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो पहिचान, हाम्रो परिचय कसरी बताउने होला, कसरी चिनाउने होला, बडा चिन्ताको विषय, हाम्रो यो चिन्तनको विषय पनि रहेको छ। हामी आग्रह गर्न चाहन्छौँ यहाँहरूबाट यो परिपक्व उमेरमा मुलुकप्रति एउटा यो कर्तव्य, एउटा यो दायित्व निर्वाह गरेर जाने गइदिने वातावरण, गरिदिने वातावरण निर्माण होस्। हामी यहाँहरूले दिएको निर्देशनलाई देशव्यापी रूपमा संसारभरि फैलिएर रहेका नेपालीहरूको बिचमा कसरी लैजानुपर्छ, हामी त्यो प्रयत्न गर्नेछौँ भन्ने पनि म आग्रह गर्न चाहन्छु। संसार यहाँबाट सञ्चालन भएको रहेछ, विद्वान वक्ताहरूले बोलेर जानुभएको छ। करिब करिब 130-35 जना विद्वान व्यक्तित्वहरूले यो 6 महिनाको पिरियडमा आज हाम्रो 34औं सप्ताहमा निरन्तर यो प्रवचनको कार्यक्रम चलिरहेको छ। धेरै विद्वान व्यक्तित्वहरूबाट हामीले धेरै कुरा यहाँ उपस्थित भएर सुन्ने मौका पायौँ र हाम्रो यो creativekhabar.com भन्ने छ, निरन्तर सबै विद्वान व्यक्तित्वहरूका भनाइहरू यसमा चाहिँ यो creativekhabar.com सुरक्षित पनि छन्। हामीले त्यहाँबाट पनि देशलाई, युवाहरूलाई बुझाउने प्रयत्न गरेका छौँ। सबैभन्दा पहिलो समस्या शिक्षा भन्ने के हो? हामी यो देशको राष्ट्रदेव गोरखनाथ, हामी गोरखनाथका सन्तति रहेछौँ। हामी केही मान्छेहरूले यहाँ आएर थाहा पाउने मौका पायौँ, बाँकी योभन्दा बाहिर रहेका कसैलाई पनि थाहा छैन। नयाँ युवालाई, नयाँ पुस्तालाई यो कस्तो खालको शिक्षा प्रणाली हो जसले आफ्नो परिचय नै थाहा पाउन सक्दैन, यो परिचय दिन नसक्ने, आफ्नो देश चिन्न नसक्ने, आफ्नो सम्पत्ति, आफ्नो चाहिँ खजाना, त्यो ज्ञानको भण्डारलाई चिन्न नसक्ने कस्तो शिक्षा हामीले अँगालिरहेका रहेछौँ। यहाँबाट आएर हामीलाई के महसुस भयो भने यो शिक्षा नीति परिवर्तन गर्नुपर्छ। हामी त्यसको लागि प्रयत्न गरिरहेका छौँ, गर्नेछौँ। संसार सञ्चालन गरेको ज्ञान जहाँ छ, व्यक्तित्व जहाँ छन्, जुन सभ्यता यहाँ छ, त्यो सभ्यतालाई यो कसरी जाने हाम्रो जाने बच्चाहरूलाई जाने सिकाएर ल्याउने, स्कुलबाट कसरी शिक्षा सिकाएर ल्याउने, यो बहुत चुनौतीपूर्ण विषय रहेछ। हिजोको दृश्यबाट व्यक्तिगत रूपमा हामीलाई के लाग्यो भने यो देशको नाम नेपाल हो, तर यो देश हामीले होइन अरू कसैले चलाइरहेको रहेछ, हाम्रो के लाग्ने रहन्छ यहाँ। आफ्नै देश निर्माण गर्ने राष्ट्र निर्मातालाई श्रद्धाञ्जली अर्पण गर्न नपाइने अवस्थामा हामी पुगेका रहेछौँ। त्यस कारणले यो मञ्चबाट नेपालका सम्पूर्ण पूर्वीय दर्शनका ज्ञाताहरूलाई, विद्वानहरूलाई, यो देशका युवाहरूलाई, यो देशका सचेत नागरिकहरूलाई हामी अपिल गर्न चाहन्छौँ। आफ्नै देशमा स्वघोषित रूपमा जाने गुलाम बनेका हामीहरू कहिले मुक्ति हुने? यत्रो वर्षदेखि हामी एक अर्काको विरुद्ध प्रयोग भइरहेका छौँ, एकले अर्कालाई गाली गलौज गरिरहेका छौँ। कसरी समृद्धिको मार्गमा अगाडि बढ्न सक्छ? हजारौँ लाखौँ मान्छेहरू सडकमा उत्रिएर एक अर्काका विरुद्ध गाली गरिरहेका छन्। कसरी रोजगारी सिर्जना हुन सक्छ? कसरी राष्ट्रको अर्थतन्त्र माथि उठ्न सक्छ? कसरी प्रगतिका मापदण्डहरू चाहिँ माथि चढ्न सक्छन्? सूचकाङ्कहरू चाहिँ कसरी माथि चढ्न सक्छन्? बहुत चिन्ताको विषय छ। बत्तीमा पुतली जाने वरिपरि घुमेर त्यसमाथि जाने जसरी शहादत प्राप्त गर्छ पुतलीले, यो देशका हामी युवाहरूको अवस्था सडकमा त्यस्तै देखिन्छ। यो अवस्थालाई बाहिर निकाल्ने काममा यो देशका विद्वान व्यक्तित्वहरूले योगदान गरिदिनु पर्यो भन्ने विश्व हिन्दू युवा सङ्घको तर्फबाट गोरखनाथको मन्दिरबाट हामी विद्वान व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छौँ। कहिलेसम्म हाम्रो पुस्ता हामी बलिदान दिन तयार छौँ, तयार हुनुपर्छ, यसको विकल्प नै छैन। या त गुलामी भएर सधैँ बस्नु पर्यो, सधैँको लागि जाने गुलामी भएर जानु पर्यो, होइन भने हाम्रो पुरानो जुन शिवभूमिको जाने गरिमा छ, जुन गोरक्षनाथको जाने गरिमा छ, जुन योगी नरेन्द्रनाथले देखाएको जाने बाटो छ, सम्भावना त रहेछ, अझै पनि हामी संसारको गुरु राष्ट्र बन्न सक्ने सम्भावना रहेछ। त्यस कारणले यो मार्गमा मुलुकको शिक्षा नीतिलाई, मुलुकका सबै खालका नीतिहरूलाई लैजाने कुरामा विद्वान व्यक्तित्वहरूबाट मार्गदर्शन प्राप्त होस्, यहाँहरूको सङ्गठित रूपले यहाँहरूले बोलिदिने वातावरण निर्माण होस्। हामीले के भूमिका निर्वाह गर्नुपर्ने हो, हामी त्यसका लागि तयार छौँ भन्ने निवेदन हामी गर्न चाहन्छौँ।
आज पनि संसारको सुरक्षा गोर्खालीले गरिरहेको छ। संसारभरि हाम्रा दाजुभाइ दिदीबहिनीहरूले संसारको सुरक्षा गरिरहेका छन् यही गोरक्षनाथको यही शक्तिले भन्ने कुराहरू धेरै विद्वानहरूले यो मञ्चबाट बोलेर जानुभएको छ। यत्रो ताकत भएको देश हामी यो गरिबी अवस्थामा, यस्तो पराधीन अवस्थामा किन छौँ? यो खालको चिन्तन गर्न नसक्ने यो विद्वान पुस्तालाई इतिहासले माफ गर्ने छैन। त्यस कारणले सङ्गठित प्रयत्न गरिदिनु हुन म आज अब हामीले जाने मान्ने, यहाँभन्दा ठुलो व्यक्तिकोलाई मान्ने राष्ट्रको प्रज्ञा प्रतिष्ठा जुन छ, प्राज्ञिकहरूको जाने जम्मा भएको संस्था छ, त्यसको उपकुलपति हुनुहुन्छ, त्यसको सदस्य पनि यहाँ प्रख्यात पनि हुनुहुन्छ। उहाँहरू मार्फत सङ्गठित रूपले यहाँहरूले प्रयत्न गरिदिनका लागि बारम्बार पटक पटक हामी यो निवेदन गर्न चाहन्छौँ। योगी नरेन्द्रनाथले देखाउनुभएका केही बाटाहरू हामी मञ्चबाट जुन कुराहरू सिकेर आयौँ, हामीले लिपिबद्ध गरेर केन्द्रीय समितिको बैठकबाट हामीले पारित गरेका छौँ। त्यसलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरेका छौँ। यी हरेक मठ मन्दिरहरू आफैमा खुल्ला विश्वविद्यालय रहेछन्। गुरुले निर्देशन गर्नुभएको थियो, हामीले त्यो कुरालाई पनि लिपिबद्ध गरेका छौँ कि चाहिँ यो सिद्धाचल क्षेत्रभित्र एउटा चाहिँ असाध्यै राम्रो गुरुकुलको सम्पूर्ण शिक्षाहरू चाहिँ आर्जन गर्न सक्ने जुन गुरुकुल हुन्थ्यो, त्यो एउटा खालको गुरुकुल यो ठाउँमा स्थापना हुनुपर्छ भन्ने कुरालाई हामीले लिपिबद्ध गरेका छौँ। 2039 सालको विश्व हिन्दू सम्मेलन श्रीलङ्कामा भएको सम्मेलनबाट पारित भएर आएको गुरु योगी नरेन्द्रनाथको योगदानले पारित भएर आएको पञ्चभाषा विश्वविद्यालयको कुरालाई अगाडि बढाउने कुरामा हामीले लिपिबद्ध गरेका छौँ। हाम्रो वासुदेव शास्त्री स्वामीजीसँग पनि हाम्रो परामर्श भएको थियो। मिक्लाजुङमा जहाँ महागुरु फाल्गुनानन्दले तपस्या गर्नुभएको थियो, त्यहाँ मुन्दुम विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने कुरालाई पनि हामीले केन्द्रीय समितिको निर्णयमा समावेश गरेका छौँ। त्यसै गरी 129 ठाउँमा गुरु योगी नरेन्द्रनाथले, राष्ट्रगुरु योगी नरेन्द्रनाथले कोटी होम लगाउनु भएको ठाउँलाई गुरुकुलको रूपमा विकास गर्न सकिन्छ, त्यसलाई आफ्नो मौलिक शिक्षासहितको गुरुकुल बनाउनुपर्छ भन्ने कुरालाई पनि हामीले लिपिबद्ध गरेका छौँ। यस्ता तमाम कुराहरू जस्तो चाहिँ गौरक्षाको कुरा, योगको कुरा, हामीले त्यही भएर योगको प्रशिक्षकज्यूलाई पनि केन्द्रीय समितिमा हामीले अनुरोध गरेर उहाँलाई निमन्त्रणा गरेका छौँ। हामीले सकेसम्म यो कुरालाई अगाडि बढाउने, हामीले यो विद्वानहरूका कुरा सुनेर सिकेका कुराहरूलाई लिपिबद्ध गरेर अगाडि बढ्ने प्रयत्न गरेका छौँ। यहाँ आशीर्वाद, सरसल्लाह, निर्देशन, मार्गदर्शन हामीलाई प्राप्त होस् भन्ने हाम्रो आशा छ, अपेक्षा छ। फेरि फेरि पनि यस्ता खालका धेरै खालका सत्सङ्गहरूलाई हामी जाने निरन्तरता दिनेछौँ। यहाँहरूको पुनरागमन पटक पटक हुनेछ, सल्लाह सुझाव पनि हुनेछ। हामीले धेरै मान्छेहरूलाई, धेरै व्यक्तित्वहरूलाई चिन्न सकेका छैनौँ। यहाँहरूले लामो समय पार गरेर आउनुभएको छ। विद्वान व्यक्तित्वहरू फलानु फलानुलाई चाहिँ निन्दा गर्नुहोस् भन्ने खालको निर्देशन हामीलाई प्राप्त होस् भन्ने आशा पनि राख्न चाहन्छौँ।